नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी यो सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगले प्रतिवेदन सरकारलाई बुझाएपछि यसले देशव्यापी रूपमा ल्याएको तरङ्गलाई नै अहिले प्रमुख विषय बनिरहेको देखिन्छ। यो तरङ्ग यति फैलिएको छ कि यसका बाछिटाहरू कहीँ लागेको छैन, तर लाग्ने सङ्केत चाहिँ स्पष्ट देखिन्छ। यद्यपि प्रश्न उठिरहेको छ कि यो सरकारले जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनलाई जस्ताको तस्तै कार्यान्वयनमा ल्याउन सक्ला त? के सुन तस्करीमा संलग्न भनिएका हाई प्रोफाइलका ठुला माछाहरू अब पक्राउ पर्न सक्लान्? आम जिज्ञासा छ, को को माथि छानबिन हुन जरुरी छ? कानुनको आँखाबाट आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हुनुहुन्छ। यो विषयलाई उहाँले चाहिँ कसरी हेर्नु भएको छ? जाँचबुझ आयोगको प्रतिवेदन, गृह मन्त्रालयको अघिल्लो र यसपटकको सङ्केत चाहिँ के देखिन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कति खुसी हुनुहुन्छ जाँचबुझ आयोगको प्रतिवेदन सरकारलाई बुझाएपछि?
होइन, यो जुन प्रतिवेदन प्रस्तुत भयो त्यो आफैमा एउटा यसलाई हामीले सकारात्मक मान्नु पर्यो, महत्त्वपूर्ण मान्नु पर्यो। यो चारैतिरै खालि भ्रष्टाचारलाई बढावा दिने, तस्करीलाई बढावा दिने, कुशासनलाई बढावा दिने मात्रै समाचार आइरहेको बेलामा कमसेकम यो एउटा सुखद चाहिँ सुरुवात हो।
हजुर
कमसेकम यो जुन प्रतिवेदन आयो, यद्यपि यो प्रतिवेदनले पनि त्यसका अब किनभने समयको अभाव थियो होला, आयोगसँग धेरै रिसोर्सेसहरू समितिसँग थिएन होला, त्यसकारण त्यसको धेरै तहसम्म पुग्नलाई त्यति समयको पनि अभाव थियो र सम्बन्धित संयन्त्रहरूको अब सहयोग पनि मिलेन होला। किनभने यहाँ त के छ भने अब ठुला, तपाईँले ठुला माछा भन्नुभयो, ठुला माछामा पनि सबै होयल माछाहरू छन्, सार्क माछाहरू छन् जो सत्ताका विभिन्न अङ्गहरूमा चाहिँ कब्जा गरेर बसेका छन्। तर अब यसको सारा सीमितताको बावजुद पनि जुन यो प्रतिवेदन पेश भयो त्यो आफैमा एउटा महत्त्वपूर्ण परिघटना हो। तर अब तपाईँले अघि नै सङ्केत दिइसक्नुभयो कि यसलाई डाइल्युट गर्ने, यसलाई कार्यान्वयन नगर्ने कोसिस चाहिँ भयानक हुन्छ।
हजुर,
यद्यपि हिजो पब्लिक कन्जम्सनको लागि नै भए पनि कमसेकम सरकारले भन्यो कि हामी कार्यान्वयन गर्छौँ, तर अहिले हामी त्यसलाई फेस भ्यालुमा विश्वास नगरौँ।
तर मन्त्री परिषदले नै निर्णय त गर्यो होइन?
यस्ता त्यो निर्णय चाहिँ गर्यो, अब अहिले चाहिँ त्यसलाई फुल्ली ट्रस्ट नगरौँ, किनभने यहाँ त धेरैचोटि भनिन्छ कि हामी यो कार्यान्वयन गर्छौँ, यसलाई विश्वसनीय अनुसन्धान गर्छौँ भनिन्छ पब्लिक कन्जम्सनको लागि, तर त्यो हुँदैन। त्यसकारण अब अहिले नै हामी यतिकै विश्वास त नगरौँ, तर ठिक छ, अब त्यो कमसेकम पास गर्यो, त्यसलाई चाहिँ हामीले एउटा पब्लिक डोमेनमा त्यो कुरो आयो। अब यसलाई चाहिँ हामीले मिडियाको निगरानी चाहिँ निरन्तर बढाउनु पर्यो, मिडियाको दबाब, नागरिक समाजको दबाब चाहिँ निरन्तर बढाउनु पर्यो र यो जुन प्रतिवेदन आएको छ यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्यो।
अब यसमा है त तार्किक निष्कर्षमा कसरी पुर्याउने भन्नेमै सबभन्दा बढी चासो छ होइन?
हजुर,
निष्कर्षमा पुग्न सक्छ कि सक्दैन, या मन्त्री परिषदले कार्यान्वयन गर्छु भनेर गरेको निर्णयलाई पनि फुल्ली ट्रस्ट नगरिहालौँ भनेर यहाँले भनिरहनु भएको छ होइन?
हो, म त अहिले ट्रस्ट नगरौँ अहिले किनभने त्यस्ता धेरै पहिला पनि भएको छ।
तर प्रधानमन्त्रीले त छ नि यो अहिले काँध फेर्नु अगाडि नै अर्को पार्टीसँगको गठबन्धनको सरकारमा पनि हामी कार्यान्वयन गर्ने ढङ्गले नै यो जाँचबुझ आयोग गठन गर्छौँ र जाँचबुझ आयोगले जस्तो प्रतिवेदन ल्याउँछ, सुझाव दिन्छ, त्यसलाई हामी चाहिँ कार्यान्वयन गर्छौँ भनेर अघिल्लोमा पनि भन्नुभएको थियो र अहिलेको फेरिएको गठबन्धन पछिको सरकारले पनि त्यही भनिरहेको अवस्था देखिन्छ। अब यहाँ अविश्वास गर्नुपर्ने कारण कहाँ देखिन्छ र?
होइन, विश्वास होइन होइन होइन, प्रधानमन्त्री त्यही हो, सरकार त गठबन्धन फेरिएको सरकार त्यही हो।
सरकार त्यही नै हो, प्रधानमन्त्री त्यही नै हो, एउटा घटक मात्रै त फेरिएको हो।
तर यस्तो छ, अब प्रधानमन्त्रीजीले अब धेरैचोटि सुशासनको माला जप्नुहुन्छ, सुशासनको नारा दिनुहुन्छ, तर एकचोटि उहाँको आफ्नै क्याबिनेटमा भएका अनुहारहरू हेरौँ अहिले, र त्यसबाट उहाँको जुन त्यो पब्लिक जुन उहाँले प्रोक्लेम गर्नुभएको छ त्यो खण्डित हुन्छ कि हुँदैन भनेर विचार गरौँ।
को अनुहारलाई शङ्का गर्ने?
होइन, अब अधिकांश अनुहारहरू होइन, सबै जस्तो भन्नुहोस् न, होइन निर्वाचित होइन, होइन, अब प्रक्रिया त पुग्न सक्छ।
सबै नेताहरू हुन्, सबै जननिर्वाचितै छन्, प्रक्रिया पुर्याएरै मन्त्री भएका छन्।
कहिलेकाहीँ के हुन्छ भने प्रक्रिया लोकतन्त्र भनेको खालि एउटा टेक्निकलिटी पुर्याउने, लिगालिटी पुर्याउने मात्रै होइन, त्यसको लेजिटिमेसी पनि हुनु पर्यो। जस्तो अहिले भन्नुहोस् न, गृहमन्त्रीजी नै हुनुहुन्छ, उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन? उहाँले छानबिन त गर्छु भन्नुभयो, यो मुद्दा चलाउँछु भन्नुभयो, तर उहाँलाई पनि त अर्को एउटा मुद्दामा त उहाँ आफै छानबिनको घेरामा हुनुहुन्छ, उहाँ आफै अनुसन्धानको घेरामा हुनुहुन्छ। सहकारीको इस्यु छ, त्यो चाहिँ अनुसन्धान उहाँको नाम तीव्र गतिले या टड्कारो रूपमा आएको छ भनेपछि एउटा त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु त्यही भइहाल्यो।
त्यही एकजना मन्त्रीमा मात्रै हो,
होइन, एकजना मन्त्री मात्र होइन, अर्को मन्त्री हुनुहुन्छ हाम्रो भौतिक मन्त्री, भौतिक योजना मन्त्री, त उहाँ आफै ठेकेदार हुनुहुन्छ, उहाँको विरुद्ध कतिवटा उजुरी छ, उहाँको कतिवटा चाहिँ ठेकेदारीमा कतिवटा उजुरीका कुराहरू, डिस्क्रिपेन्सीका कुराहरू आएको छन्। एउटा उहाँको पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ।
दुईटा मन्त्री भयो।
दुईवटा मन्त्री भयो, एउटा मन्त्री त आफै म्यान पावर व्यवसायी, आफै श्रम मन्त्री हुनुहुन्छ, त्यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो कि होइन?
ल, तिनवटा मन्त्रालयमा,
होइन, तिनवटा मन्त्री छन्। अब अरू अहिले केही नामहरू फेरि सम्झाउला म।
अर्थ मन्त्रालयमा पनि तपाईँको,
ए अर्थमा ओ एक्ज्याक्टली हो, अर्थ ठिक हो। अब चाहिँ अहिले यो सुन तस्करीकै कुरा गर्दाखेरि यो सुन तस्करीमा एउटा अत्यन्त प्रमुखताका साथ कल डिटेल्सहरू पनि भेटिएको र सुन तस्करहरूसँग एउटा चाहिँ नाम गाँसिएको व्यक्ति एउटा चाहिँ वर्तमान अर्थमन्त्री नै हुनुहुन्छ। उहाँलाई अब उहाँको बारेमा अहिलेसम्म उहाँको अर्थशास्त्रको ज्ञान के हो, अर्थशास्त्रीय नेपालको अर्थव्यवस्थालाई सुधार्ने उहाँसँग के रोडम्याप छ, राष्ट्रले अहिले यो कुरो थाहा पाएको छैन। तर अब यो उहाँको चाहिँ के छ भने यो सुन तस्करीमा त नाम आयो, अब यही सुन तस्करीकै माध्यमद्वारा नेपालको यो इकोनोमिक क्राइसिसबाट मुक्त गराउने हो कि के हो उहाँको रेस्क्यु प्याकेज अहिले नेपालको।
तर यहाँले
त्यसकारण अब हो यी यस्ता भाइटल मन्त्रालयहरू हुन्।
चारवटा मन्त्रालयलाई त
अर्थ मन्त्रालय मुलुकको एउटा भाइटल मन्त्रालय हो, गृह मन्त्रालय झनै त्योभन्दा भाइटल हो। ल एन्ड अर्डरको कुरो कार्यान्वयन गर्ने कुरा, सारा कुरा सुशासनसँग, ल एन्ड अर्डरसँग, विधिको शासनसँग प्रत्यक्ष रूपमा जोडिएको एउटा मन्त्रालय गृह मन्त्रालय भयो। मुलुकको विकास निर्माणसँग जोडिएको भौतिक योजना मन्त्रालय भयो। नेपाल चाहिँ के छ भने अब एउटा
अब यसमा है डाक्टर साहब, तपाईँले चाहिँ अलि बढी नै आशंका गर्नुभयो कि जस्तो लाग्यो कि राज्यप्रति अलि बढी नै अविश्वास भयो कि जस्तो लाग्छ होइन?
होइन राज्य भन्दा पनि यस्तो छ कि म चाहिँ
तर त्यहाँ मन्त्रालयमा बसिसकेपछि सुशासनको लागि पछि चाहिँ त्यो विभिन्न रङका लगाएका कोटहरू चाहिँ खोलेर अब हामी सरकार सुशासन जनताको लागि जनहितको लागि काम गर्छौँ भनेर उहाँहरूले त शपथ खाएको हुन्छ नि। अब हामी त्योभन्दा अगाडि के थियो त्यसकारण अब चाहिँ त्यही ढङ्गले नै काम गर्दैन भनेर किन अहिले नै आशंका गरिहाल्ने?
होइन यस्तो छ, होइन यस्तो छ, होइन यस्तो छ।
अब त इमेज बचाउनु पनि छ भन्ने छ, गर या मरको अवस्थामा छन्,
अब अहिले प्रचण्डजी कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो होइन, उहाँको ट्र्याक रेकर्ड के छ त? ट्र्याक रेकर्ड त केही उहाँको धेरै साइनिङ त छैन होइन।
तर गर्छु भन्ने एउटा हुटुटी चाहिँ देखिन्छ नि।
हुटहुटी के देखिन्छ? त्यो हुटहुटी भन्ने कुरा त एक्सनमा ट्रान्सलेट हुनु पर्यो, यथार्थमा रूपान्तरित हुनु पर्यो। रवि लामिछानेजीले भने जस्तो उहाँको मैले हुटहुटी हेरेँ त उहाँले के चाहिँ हुटहुटी हेर्नुभयो?
अघिल्लो प्रकरणमा पनि, अघिल्लो पटक काङ्ग्रेससँगको सहकार्यमा पनि सरकारभन्दा उहाँले केही पुराना फाइलहरू खोल्नुभयो भ्रष्टाचारको, अनि यो चाहिँ मैले सुशासनको लागि गरेको पहल होइन र मलाई धन्यवाद किन नदिने भनेर उहाँले गुनासो गरेको देखिन्छ।
होइन, हुटहुटी त केही होइन। होइन, यदि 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 त्यो हो भने त्यो बेलाको
अब फेरि उहाँले अर्को
अनुसन्धान बिचमै किन रोकियो? त्यो राजनीतिक इच्छा शक्ति उहाँले किन देखाउन सक्नु भएन? त्यसपछि एउटा यस्ता पात्रहरूलाई उहाँले मन्त्री परिषदमा ल्याउनु भयो भनेपछि अब उहाँलाई ट्रस्ट एउटा भन्छ नि, मर्निङ सो the day भन्छ नि, मर्निङ सो the day भनिसकेपछि त अब जुन पात्रहरू ल्याएको हेर्नुहोस्, आखिर डेलिभर गर्ने भनेको ह्युमन एजेन्सीले हो, पात्रहरूले नै हो, त्यसका एक्टर्सहरू हुन्। अब एक्टर्सहरू नै यस्ता भइसकेपछि अब त्यसले परिणाम दिएला। अब यी पात्रहरू त अब सार्वजनिक रूपमा भयो, अब अरू कति यस्ता पात्रहरू छन् जसको राष्ट्रले कहीँ नामै सुनेको छैन, उनीहरूको के योग्यता हो भन्ने कुरा राष्ट्रले थाहा पाएको छैन।
अब यहाँ है अरू समग्रमा विकासमा हामी नजाउँ। आज हामी पूर्व न्यायाधीश डिलेराज आचार्यको नेतृत्वमा गठन भएको यो सुन तस्करी सम्बन्धी जाँचबुझ आयोग, जसले 5.5 महिनाको अनुसन्धानपछि प्रतिवेदन सरकारलाई बुझाइसकेका छ। त्यहाँ चाहिँ नामै तोकेर पनि केही ठुला माछाहरूलाई मुद्दा दायर गर्नु, अनुसन्धान गर्नु भनेर पनि निर्देश गरेको देखिन्छ होइन, सुझाव दिएको देखिन्छ होइन। अब भन्नुहोस् त, यो सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीले जो परे पनि छुट छैन, हाम्रो पार्टी तिम्रो पार्टी भनेर म चाहिँ कसैलाई दबाब र प्रभाव पार्दिनँ, जे सुझाव दिएको छ त्यसको आधारमा सरकारी संयन्त्रहरू लागेर कारबाहीको प्रक्रियालाई अगाडि बढाउँछ भनेर प्रधानमन्त्री स्वयंले भनेको अवस्था देखिन्छ, गृहमन्त्री स्वयंले भनेको अवस्था देखिन्छ।
अब एउटा कुरा म यहीँ तपाईँलाई भन्छु, यत्रो उहाँका सारा दायाँ हात बायाँ हात पार्टीको चाहिँ एकदमै टप ब्रासहरू, उहाँले अर्थमन्त्री बनाएका मान्छेहरू, यी सारा पात्रहरू यसमा मुछिएका छन्। र एक्लो चाहिँ प्रधानमन्त्री चाहिँ यो पानीमाथिको उभानो, उहाँले केही पनि थाहा छैन, उहाँ कोही संलग्न हुनुहुन्न। आखिर तपाईँको तिनै महाराजी होइन जसले चाहिँ लडाकुको अर्बौँ रुपियाँ घोटाला गरेको, त्यो के प्रचण्डजीको नलेज बिना त्यो सम्भव छ? प्रचण्डजीको संलग्नता बिना त्यो सम्भव छ? यत्रो चाहिँ आखिर यो पार्टीको माओवादी केन्द्रको फन्ड म्यानेजर को हो, त्यो फन्ड व्यवस्थापक को हो? वर्षा मान्जी हो।
त्यो जनयुद्धको बेलादेखिको त्यो सारा पैसा कसले व्यवस्थापन गरिरहेको छ? वर्षामानजीले गरिरहेको छ। सारा अवैध धन सम्पत्ति जुन आर्जन भएको छ त्यसको सबै एउटा म्यानेजर उहाँ हो। अनि उहाँलाई चाहिँ अर्थमन्त्री बनाउनु भएको छ। अनि उहाँ प्रचण्डजीलाई चाहिँ केही पनि थाहा छैन, उहाँ एकदम सुशासनका प्रति प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरासँग म सहमत छैन। नेतृत्वले हेर्नुहोस् के हुन्छ भने उसले उसको कमान्डमा रहेका, उसको कमिटीमा रहेका, उसको जसको जुन पार्टीकोले नेतृत्व गरेको छ त्यसको सारा नैतिक र कानुनी जिम्मेवारी पनि नेतृत्वले बोक्नुपर्ने हुन्छ। त्यस कारण के छ भने अब प्रचण्डजी चाहिँ एकदमै दुधले धुलेको हुनुहुन्छ, उहाँ चाहिँ एकदम मसिहाको अवतारमा आउनुभएको छ, उहाँले सारा चाहिँ यो कुशासनलाई समाप्त गर्नुहुन्छ, सारा यो तस्करी र माफियाको जालो तोड्नुहुन्छ भनेर अहिले नै त्यो कुरामा विश्वास गर्नु मेरो विचारमा यो चाहिँ त्यो चाहिँ रोमान्टिसिजम हुन्छ
ल, सरकारप्रति यहाँको अविश्वास रहेछ। यहाँले चाहिँ अलिकति बढी काङ्ग्रेसको चस्मा लगाएर यो घटनाक्रमलाई हेर्नुभयो कि जस्तो लाग्यो है मलाई।
रहन्छ। होइन, काङ्ग्रेसको चस्मा होइन, म काङ्ग्रेसको बारेमा पनि त्यति नै निर्मम छु, म काङ्ग्रेसको बारेमा पनि त्यति नै निर्मम छु जस्तो
हजुर, उतातिर संसदमा हो हल्ला काङ्ग्रेसका सांसदहरूले गर्नु र यता हाम्रो बहसमा चाहिँ सरकारप्रति पुरै अविश्वास यहाँले देखाउनु भने त यो जनतालाई अलिक बढी निराश बनाउने।
होइन, तर होइन, अब यस्तो छ, म आशावादी पनि होइन, निराशावादी होइन, म चाहिँ यथार्थवादी हुँ, रियलिस्टिक। यथार्थलाई हेर्नु पर्यो। यो अनावश्यक झुठो आशावादी हुनु पनि त्यसको पनि अर्थ छैन, त्यो काँचो भावुकता जस्तो हुन्छ। एकदम हामी बडो आशाको कुरा गर्नु। म निराशावादी पनि छैन, किनभने कहीँ न कहीँ यो चाहिँ नेसनले एउटा कोर्स लिन्छ, कहीँ न कहीँ करेक्सनको मेकानिजम आउँछ, कहीँ न कहीँ चाहिँ के छ भने पब्लिकले आफ्नो हिसाब किताब गर्छ। त्यस कारण म त्यो अर्थमा चाहिँ आशावादी छु। तर अब तपाईँले जुन काङ्ग्रेसको कुरा गर्नु हो, त्यो कङ्ग्रेसको पनि यो त्यो पनि पार्ट अफ the problem हो, त्यो पनि पार्ट अफ the solution होइन। कङ्ग्रेस पनि आखिर हिजो यिनै पात्रहरूलाई बोकेर हिँडिरहेको थियो र त्यसैको अन्तर्गत जागिर खाइरहेको थियो। एउटा चाहिँ आफ्नो हाउसमा बिङ अ लार्जेस्ट पार्टी, एउटा डेमोक्रेसीको, पार्लियामेन्ट्री डेमोक्रेसीको पनि एउटा नर्म्स हुन्छ नि, कमसेकम लार्जेस्ट पार्टीको सरकार बन्छ, होइन भने सत्ताभन्दा बाहिर बसेर ल ठिकै छ सरकारै बन्न सक्दैन, मुलुकलाई अस्थिरतामा जानु दिनुभन्दा बरु चाहिँ हामी बाहिर बसेर तपाईँलाई समर्थन गर्छौँ। तर काङ्ग्रेसले के गर्यो भने 4 जना 5 जना यो घुस खान पल्केका पात्रहरूको चाहिँ ब्ल्याकमेलिङमा परेर जहिले पनि चाहिँ के छ भने त्यो 3-4वटा 5वटा मन्त्री उसलाई चाहियो र पात्रहरू तिनै हुन्छन्, नयाँ पात्रहरू आउँदैन, नयाँ अनुहारहरू आउँदैनन्, सम्भावना भएका पात्रहरू आउँदैनन्। र कङ्ग्रेसको नेतृत्व पनि चाहिँ के छ भने त्यति नै करप्ट छ र त्यति नै चाहिँ के छ भने यो त्यसका लागि मुलुकको परिस्थितिको लागि त्यति नै जिम्मेवार छ। हिजो चाहिँ के छ भने प्रचण्डको प्रधानमन्त्रीत्वमा जागिर खाएर बसेकै हो, कुनै पोलिटिकल एक्सन थिएन, कुनै पोलिटिकल भूमिकामा थिएन, सबै जागिरै जस्ता थिए, मन्त्री थिएनन्, ती जागिरै थिए, सचिव जतिको पनि चाहिँ के छ भने पावर एक्सर्साइज गर्न पाएका थिएन।
हजुर, भनेपछि काङ्ग्रेसप्रति पनि गलत काम कर्तव्यहरूको चाहिँ यहाँ निर्मम भएर समीक्षा गर्न तयार हुनुहुन्छ।
होइन, एकदम निर्मम भएर समस्या हो।
अब
यहाँ चाहिँ के भयो भने यो सारा चाहिँ के हो भने यो पार्टीका यो झोले हुके बैठकेहरूले मुलुक बिगारेका छन्। यहाँ त बुद्धिजीवी भनेका मान्छे पनि चाहिँ के छ भने पद कहाँ पाइन्छ भनेर दौडिरहेका हुन्छन्, लाइन लागिरहेका हुन्छन्, तिनले पनि मुलुक बिगारेका छन्। त्यस कारण के छ भने अब हामीले कल स्पेड स्पेड भन्छ, कोदालोलाई कोदालो भन्न सक्नुपर्छ। कङ्ग्रेसले गरेको चाहिँ एकदम ठिक, एमाले त्यही काम गर्यो भने बेठिक, माओवादीले त्यो काम गर्यो भने बेठिक भन्ने हुँदैन। जुनसुकै पार्टी होस्, जुनसुकै नेता हो, जुन गलत गरेको छ भने त्यसलाई हामीले गलत भन्न सक्नुपर्छ।
ल, अब यहीमा है त, यो ठ्याक्कै मेन मुद्दामै आएँ म।
ओहो
सरकार सुन तस्करलाई ठेगान लाउने, अब हामी नेपाललाई अलिक सुशासनको दिशामा अगाडि बढाउने, कसरी कहाँ कहाँ ल्याप्सेस भएर छ त्यसलाई कारबाहीको दायरामा अगाडि ल्याउने भनेर लागिरहेको सन्दर्भमा गृहमन्त्रीले संसदमा बोल्ने समयमा काङ्ग्रेसका सांसदहरूले होहल्ला गरेर वेल घेराउ गरेर संसद नै अवरुद्ध गरे। संसद अवरुद्ध गर्नु चाहिँ काङ्ग्रेसको ठिक बाटो हो कि गलत बाटो हो? योभन्दा अगाडि पनि एमाले गरेको थियो, अहिले काङ्ग्रेसले गर्यो, अब फेरि आगामी दिनमा पनि यो लम्बिने सङ्केत देखिँदैछ।
होइन, म एउटा के भन्छु भने होइन, यो यसमा म एउटा के भन्छु भने यो जुन कङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्नै पर्छ र फुल एउटा चाहिँ सशक्तताका साथ जबरजस्त ढङ्गले त्यो प्रश्न उठाइनै पर्छ। अब संसदै अवरुद्ध गर्ने कुराको अवधारणासँग म त्यति सहमत छैन, किनभने हाउस चलाएर हाउसभित्रै त्यो कुरा जबरजस्त ढङ्गले राख्नु पर्यो। त्यो कुरा चाहिँ के छ भने स्ट्रिटमा पनि राख्नु पर्यो। तर यो जुन मुद्दा हो यो सिरियस मुद्दा हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु भनेको सुशासनको एउटा जबरजस्त मुद्दा हो, एउटा महत्त्वपूर्ण मुद्दा हो। त्यो प्रश्नमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन।
भनेपछि राजीनामा
तर उनको मात्र होइन, वर्षामान पुनको पनि मागिनुपर्छ, वर्षामान पुनको पनि मागिनुपर्छ।
र यो चाहिँ के हो भने यो त स्टेट नै हाइजेक गरे जस्तो हो। आफै बोक्सी आफै झाँक्री, आफ्नो मुद्दाको म आफै छानबिन गराउँछु भन्ने, अनि आफ्नो माथि चाहिँ छानबिन नगराउने अनि अरूलाई मात्रै छानबिन गराउने, त्यस्तो हुन्छ।
भनेपछि तपाईँ चाहिँ काङ्ग्रेसले चाहिँ यो स्वार्थ बाजिनी गरी जुन जुन मन्त्रालयको जिम्मेवारी लिएका छन् तिनीहरू सबैको राजीनामा चाहिँ काङ्ग्रेसले मागिरहनुपर्छ भन्नेमा चाहिँ यहाँ हुनुहुन्छ।
त्यस कारण होइन, माग्नै पर्छ त्यो कुरा त के छ भने, र माग्नु मात्र होइन, र वास्तवमा के छ भने उहाँहरूमा अलिकति पनि नैतिकता छ भने पहिलो कुरा त उहाँहरू आफै पनि अब नयाँ हामी नेपाल बनाउँछौँ, वैकल्पिक राजनीतिक शक्ति हामी हो भनेर हिँडेका व्यक्तिहरू यसरी चाहिँ जागिर खान जान हुँदैन थियो। त्यो उहाँहरूले चाहिँ के छ भने त्यो पिपुलको माथि विश्वासघात भएको छ, उहाँको मतदातामाथि विश्वासघात भएको छ।
यो पनि फेरि एक पक्ष मात्रै हुन्छ कि हाम्रा नेताहरू कुन चाहिँ नेताहरूलाई आरोप लागेका छैन होला क्या कुनै न कुनै केसमा?
होइन, एक पक्ष हुँदैन, म होइन, तर यस्तो छ अब अहिले अब यस्तो छ कि एउटा दुईटा गल्तीले एउटा सही बन्दैन। हिजोकोले गल्ती गरे त्यस कारण आज सही छ भन्ने कुरा होइन।
ल यसमा चाहिँ ल
त्यस कारण म के भन्छु भने गल्ती जसले गरोस् त्यो गल्ती गल्ती नै हो, त्यसलाई चाहिँ हामीले क्लियरली भन्न सक्नुपर्छ। त्यस कारण हिजो गल्ती गरेका थिए, त्यस कारण रवि लामिछानेको वर्षा पुनको गल्ती सही हो भन्ने कुरा होइन। राजीनामा मागिनै पर्छ र उहाँहरू पनि पदमा बस्नु हुँदैन र कमसेकम अलिकति भए पनि नैतिकता, लोकलज्जा भन्ने चिज देखाउनुपर्छ।
हजुर, अब
हामी लोकतन्त्रमा छौँ, हामी ओपन सोसाइटीमा छौँ, यो कुराको चाहिँ हेक्का राख्नु जरुरी छ।
हामी यो राजनीतिक प्रसङ्गमा पनि कुरा गरौँला। हामी अलिकति ठुला माछाप्रति नै केन्द्रित भएर गरौँ। यो धेरैले अनुमान गरेका भन्दा फरक ढङ्गले अबको गृह मन्त्रालय एक्टिभ हुन्छ कि प्रोएक्टिभ, अझ प्रोएक्टिभ हुन्छ कि भन्ने छ होइन। सुन तस्करीको यो छानबिन प्रकरणमा छ नि पूर्व न्यायाधीश डिलीराज आचार्यको नेतृत्वमा गठित आयोगले दिएको सुझावमा सबैभन्दा राम्रो पक्ष चाहिँ तपाईँलाई के लागेको छ?
होइन, उहाँले चाहिँ एउटा उहाँलाई हामीले क्रेडिट दिनुपर्छ, म चाहिँ उहाँलाई स्याबासी दिन्छु। उहाँले कमसेकम के छ भने यो बिग फिसहरूलाई, बिग सर्टहरूलाई पनि उहाँले स्क्यानरमा ल्याउनु भयो र त्यसको बारेमा चाहिँ उहाँले प्रश्न उठाउनु भयो र मुद्दै चलाउनु पर्यो भन्नुभयो।
जस्तै को को?
जस्तो महराको बारेमा, कृष्णबहादुर महरा पूर्व सभामुख हो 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 र उहाँ महरा भनेको हिजैदेखि एउटा विवादित पात्र हो।
कृष्णबहादुर महरा, पूर्व सभामुख, अहिले नेकपा माओवादी पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
उहाँको चाहिँ लडाकुको घोटालाको इस्यु छ, उहाँको चाहिँ त्यो अडियो काण्ड छ, 50 करोड रुपियाँ मागेको, सांसद किन्नलाई हामीले पैसा चाहिन्छ, त्यस कारण एउटा विदेशीसँग पैसा मागेको अडियो छ, त्यसमा पनि कारवाही भएन। अब त्यसपछि अब यौन काण्ड त छँदैछ। अब यो एउटा यत्रो ठुलो ह्युज इस्यु हो कि उहाँ चाहिँ उहाँको पुत्र सारा चाहिँ पुत्र कुपुत्र जे भनौँ सबै मिलेर यो तस्करीमा पनि लागेको देखियो, समातिसक्यो।
उहाँको पुत्रलाई त समातिसकेका छ, अहिले थुनामै छन्, हिरासतमा छन्।
होइन, तर उहाँलाई पनि त उन्मुक्ति त दिन पाइएन, उहाँलाई पनि उहाँको नाम आयो, त्यो चाहिँ त्यो क्रेडिटमा उहाँलाई दिन्छ।
हाई प्रोफाइल भने त उहाँको एकजना मात्रै हो,
होइन
अरू?
होइन, अरू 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 पनि छन्, अरू सेक्युरिटी उसका पनि मान्छेहरू छन्।
अनि पूर्व उपराष्ट्रपतिको कुरा के गर्ने?
हो, पूर्व राष्ट्रपतिको हो सबभन्दा यहाँ त के छ भने गम्भीर कुरा
तपाईँ मलाई चाहिँ किन बोल्न लगाइरहनुहुन्छ? तपाईँ
होइन, यस्तो हो, म तपाईँलाई भन्छु यो चाहिँ कस्तो भने यो होइन, यो होइन होइन यस्तो होइन होइन यस्तो छ।
बिर्सिया जस्तो गरेको कि नाम लिन नचाहेको कि कुल्ला गर्नुपर्छ भन्ने सोचेको कि
तपाईँले यो कुल्लावाला प्रसङ्ग भेरी इन्ट्रेस्टिङ, खैर त्यसमा आउँलामा। यो के हो भने अब यो पनि एउटा नेपालको लागि अन्तर्राष्ट्रिय लज्जाको विषय हो कि एउटा उपराष्ट्रपतिको अफिस नै पुरै चाहिँ के छ भने तस्करीमा संस्थागत रूपमै इन्भल्भ भएको देखियो। अब योभन्दा लज्जाजनक कुरा केही हुँदैन मुलुकको।
संस्थागत रूपमै चाहिँ कसरी लाग्यो भन्ने देखिन्छ?
अब संस्था उहाँको सचिवालय छ, सारा सचिवालय लाग्नु भने के नि, सदस्य भने अब होइन, त्यहाँबाट चाहिँ लेटर इस्यु भइरहेको छ, त्यहाँबाट चाहिँ के छ भने त्यसलाई सहजीकरण गर्ने काम भएको छ र त्यहीँ आएर भेटेका छन् र त्यो अफिसको चाहिँ एउटा म्यासिभ स्केलमा दुरुपयोग भएको छ।
सचिवालयका सदस्यहरू होइन, उहाँको सल्लाहकार पनि एकजना के, उनीहरू त्यहीँ आएर भेटेका छन् रे।
यसो हेर्दाखेरि त त्यो नै एउटा तस्करीको प्रमुख अड्डाको रूपमा रूपान्तरित भयो। र यो कुरामा हामी एउटा गल्ती के नगरौँ भने यो कुरा चाहिँ उपराष्ट्रपतिज्यू महोदयलाई के पनि थाहा छैन भनेर त्यो भ्रममा चाहिँ नबसौँ।
हो,
उहाँलाई पनि म बेनिफिट अफ डाउट दिन चाहन्न।
उपराष्ट्रपति नन्दबहादुर पुन, उहाँको दुईटा छोराहरू।
हो, उहाँको दुईटा छोरा इन्भल्भ छ, उहाँको चाहिँ सचिवालय इन्भल्भ छ, सल्लाहकार इन्भल्भ छ, सबै इन्भल्भ छ, तर उहाँले यो कुरो थाहा छैन भनेर म चाहिँ त्यो शङ्काको सुविधा दिन तयार छैन।
अब यो केसमा चाहिँ त्यहाँ के गर्नुपर्छ ल भन्नु त? अब यो अब सरकारले के गर्नु पर्यो, सिआइबीले के गर्नु पर्यो भन्ने सवालमा उपराष्ट्रपतिका दुईटा छोरा संलग्न भएको र सचिवालयका केही सदस्यहरू पनि एक्टिभ भएको र त्यो तस्कर, सुनका तस्करहरूले त्यही उपराष्ट्रपतिको कार्यालयमा गएर उनका छोरालाई भेटेर कुरा गरेर चिन्हजानी गराएको भन्ने पनि समाचार आइसकेको छ होइन।
अब यसमा चाहिँ भेटेका हो आइसक्यो भनेपछि त
अब त्यहाँ चाहिँ कानुनको आँखाले हेर्दाखेरि छ नि, तपाईँ जनसरोकारका विषयमा प्रायः होइन मुद्दा दर्ता गरिरहनुहुन्छ, बहस गर्नुहुन्छ होइन।
होइन, मैले त्यसमा भो गरेको हो, गरिरहेको
अब यसमा चाहिँ नचुक्ने ढङ्गले राज्यलाई प्लस पोइन्ट हुने र नेताहरूलाई पनि सबक सिकाउने ढङ्गले अब त्यहाँ चाहिँ अनुसन्धान कसरी गरिनुपर्छ?
होइन। अनुसन्धानको आफ्नै विधि र प्रविधि छ।
अब पहिले यी सारा व्यक्तिहरू चाहिँ पक्राउ पर्नु पर्यो, यिनीहरू हिरासतमा ल्याइनु पर्यो र उनीहरूलाई चाहिँ के छ भने अनुसन्धानको प्रक्रिया सुरु गर्नु पर्यो। किनभने महरा पनि पुन पनि राष्ट्र अफकोर्स नि कुनै उन्मुक्ति छ?
महरा पनि पुन पनि पूर्व राष्ट्रपति हजुर
तपाईँ चाहिँ के छ भने
विदेशमा त बहालवालालाई पनि समातेको देखिन्छ।
देखिन्छ भने तपाईँ त पदमुक्त भइसक्यो, तपाईँले के कानुनले कहाँ कुन कानुनले रोक्छ, कुन कानुनले चाहिँ पूर्व उपराष्ट्रपतिलाई या राष्ट्रपतिलाई तस्करी गर्ने चाहिँ छुट छ? यो त क्रिमिनल केस हो नि। क्रिमिनल केसमा कसैमाथि पनि अनुसन्धान हुन सक्छ। You must be high but law is always above you भन्छ क्या, law is always higher than you. त्यस कारण के हो भने उहाँहरू सबै अनुसन्धानको दायरामा ल्याउनै पर्छ। उहाँहरू तत्काल उनीहरूमाथि तत्काल उहाँहरूलाई चाहिँ प्रहरीको नियन्त्रणमा लिनुपर्छ। किनभने प्राइमा फेसी देखिसक्यौँ हामीले, चाहिँ नाङ्गो आँखाले हेर्दाखेरि पनि उहाँहरूको संलग्नता देखियो, उनीहरूको संलग्नता देखियो, प्रथम दृष्टिमै देखियो। प्रथम दृष्टिमै देखिसकेपछि अब प्रहरीले चाहिँ म अनुसन्धान गर्दिनँ, म चाहिँ यिनीहरूलाई नियन्त्रणमा लिन, किनभने अब थप के हुनसक्छ भने बाहिर रहँदाखेरि प्रमाणहरू मेटाउन सक्छन्, सबै प्रमाणहरू नष्ट हुन सक्छ र प्रमाणहरू नष्ट भइसकेपछि फेरि अनुसन्धानको प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यस कारण धेरै धेरै प्रमाण नष्ट भयो होला, तर
प्रमाण नष्ट भइसक्यो भनेर पनि गृहमन्त्री बोलिरहेको देखिन्छ नि। सिआइबीले अनुसन्धानको क्रममा राखेका जुन त्यो प्रमाणहरू छ त्यो चाहिँ सबै कागज भए च्यातेर फाल्ने र अडियो भए नष्ट गर्ने पनि गरिरहेको छ।
हो हो नष्ट भयो हो, सिसिटिभीदेखि लिएर जबै गरिदिने।
त्यो गम्भीर त्रुटि।
तर अब थप चाहिँ के छ भने बाहिर बस्यो भने बचे खुचेका प्रमाणहरू पनि सिस्टमेटिक ढङ्गले नष्ट गरिनेछन्। त्यस कारण के छ भने यो प्रतिवेदनमा नाम आएका जति सबैलाई तत्काल उनीहरूलाई चाहिँ पक्राउ गरिनुपर्छ। उनीहरूलाई एयरपोर्टमा नोटिफिकेसन हुनुपर्छ कि भाग्न नपाउन् भनेर, देश छोड्न नपाउन् भनेर त्यो नोटिफिकेसन हुनुपर्छ। भाग्न लागेको छ भने इमिडिएट चाहिँ गिरफ्तार गरिनुपर्छ। अरू नाकाहरूमा पनि ल्यान्डको बाटो जान सक्छन्, त्यहाँ पनि एलर्ट गरिनुपर्छ र यिनीहरूलाई तत्काल चाहिँ के छ भने एरेस्ट गरिनुपर्छ।
भाग्ने सम्भावना कोही देख्नुहुन्छ तपाईँ? कोही भाग्दै हुनुहुन्छ तपाईँ त?
होइन, भाग्न सक्छन् नि, के भाग्न सक्छ नि, किनभने धेरै फरार छन्, यसमै पनि भाग्न सक्छन् नि।
किनभने सहकारीकै प्रकरणका धेरै फरार छन् होइन?
उहाँ चाहिँ राष्ट्रपति उपराष्ट्रपति हुनुहुन्छ, त्यस कारण भाग्नुहुन्न भन्ने कुरा केही छैन।
उपराष्ट्रपतिको एकजना छोरा त पक्राउ परिसकेका छन्।
होइन, पक्राउ पर्न बाँकी रहेको महाराजी भाग्नुहुन्न भन्ने के प्रमाण के छ र? भाग्न सक्छन्। त्यस कारण के छ भने तत्काल चाहिँ के छ भने निगरानीमा लिनु पर्यो, तत्काल चाहिँ पक्राउ पर्नु पर्यो। नभए चाहिँ के छ भने भाग्न सक्छन्, प्रमाण नष्ट हुन सक्छ र प्रमाण नष्ट भइसकेपछि भोलि अनुसन्धान गरेर पनि भोलि केही नभेटिन सक्छ।
हो,
त्यस कारण त्यसले गर्दाखेरि के हो भने
तपाईँ चाहिँ पक्राउ गरेर अनुसन्धानलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँको।
एकदम एकदम यो चाहिँ गम्भीर मामिला हो, यो गम्भीर मामिला हो र त्यसमा पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू greater the position larger the responsibility भन्छ क्या। तपाईँ जति ठुलो पदमा हुनुहुन्छ तपाईँको जवाबदेहिता पनि त्यति नै ठुलो हुन्छ। त्यस कारण के छ भने र एउटा चाहिँ म्यासेज पनि के दिने जरुरी छ भने नेपाल चाहिँ एउटा रुल अफ ल भएको मुलुक हो, फेल स्टेट होइन। वास्तवमा यो त जुन किसिमको यो प्रतिवेदन आयो, जस्ता नामहरू त्यसमा इङ्गित गरिए, त्यसले के देखाउँछ भने नेपाल त साँच्चीकै एउटा फेल स्टेट हो, राज्य नै हाइजेक भइसकेको रहेछ, राज्य नै अपहरित भइसकेको रहेछ। यसका टप लिडरहरू, त्यसका टप ब्युरोक्राटहरू, टप सेक्युरिटी फोर्सका व्यक्तिहरू जम्मै चाहिँ के छ भने तस्करीमा र गैर कानुनी धन्दामा इन्भल्भ रहेछन्, सुन तस्करीमा इन्भल्भ रहेछन् भन्ने कुरा त देखियो नि त। त्यो त अब यसपछि पनि कारवाही पनि नहुने हो भने नेपालको कुनै साख रहँदैन इन्टरनेसनल कम्युनिटीमा।
अब अहिले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कारवाही गर्छु भनेको छ, अहिलेका गृहमन्त्री रवि लामिछानेले पनि कारवाही गर्छु भनेको छ होइन? यो गृहमन्त्रीले प्रधानमन्त्रीले कारवाही गर्ने भन्ने, अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले पनि बालुवाटार प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणलाई अगाडि बढाउनु भयो होइन? तर यो सुन प्रकरणलाई चाहिँ किन छोड्नुभयो जस्तो लाग्छ?
होइन, यहाँ त के हो भने यो प्रमाण होइन
अथवा प्रमाण पुगेको थिएन कि, या छानबिन आयोग गठन नभएर थियो कि?
छानबिन आयोगले खास क्रिमिनल इन्भेस्टिगेसन गर्ने त अरू इन्स्टिट्युसनहरू छन्। आयोगले भनेको त के छ भने एउटा ब्रोडर पिक्चर दिने हो, तर रियल क्रिमिनल जस्तो हुन्छ अहिले आयोगले जुन आफ्नो प्रतिवेदन दियो त्यो प्रतिवेदनलाई टेकेर साँच्चीकै मुद्दै चलाउनलाई त थप इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। र त्यसपछि यो प्रतिवेदनले चाहिँ के छ भने केही नीतिगत कुराहरू पनि सजेस्ट गरेको छ, कानुनी सुधारको कुरा, संरचनागत सुधारको कुराहरू पनि गरेको छ, त्यसलाई पनि एडप्ट गर्नु पर्यो। र जुन व्यक्तिहरूको नाम इङ्गित गरिएको छ, आयोग आफैले के भनेको छ भने हामीसँग समयको सीमितता र साधन स्रोतको सीमितताले हामी धेरै यसको डिटेलमा जान पाएनौँ। हो, अब यसलाई टेकेर ती पात्रहरू भोलि चाहिँ पक्राउ परेर आइसकेपछि र अनुसन्धानको प्रक्रिया एउटा विश्वसनीय ढङ्गले अगाडि बढिसकेपछि थप पात्रहरू पनि यसमा तानिनेछन्। र एउटा चाहिँ के हो भने यो यो लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै यो धेरै यसमा पात्रहरू तानिन सक्छन्।
तपाईँले कुनै सङ्केत देख्नु भएको छ त्यहाँ?
होइन, सङ्केत त अब हेर्नुहोस् न, मैले अघि नै भने अहिले प्रधानमन्त्रीजीले अरूलाई कारवाही गराउँछु भन्नुहुन्छ, तर उहाँको आफ्नै पनि त आखिर त्यो अनुसन्धान हुँदै जाँदा त्यो उहाँसम्म पनि पुग्ला, अरू पनि टप लिडरहरूमा पुग्ला,
जस्तै तपाईँले अर्थमन्त्रीसम्म भने कि प्रधानमन्त्रीसम्म भनेको?
प्रधानमन्त्रीसम्म पनि पुग्ला नि, पुग्दैन उहाँको।
यति धेरै बायस भएर हो,
होइन, बायस म भन्दिनँ, अरू अरू होइन होइन, यस्तो छ कि उहाँको चाहिँ के हो भने एकदमै नजिकका व्यक्तिहरूबाट ट्रस्टेड व्यक्तिहरू हुन् नि।
अलिकति प्रमाणको नजिक घटनाक्रमले के सङ्केत गर्छ त्यो चाहिँ भन्नुहोस् त।
वर्षामान पुन भनेको एकदम प्रधानमन्त्रीको मोस्ट ट्रस्टेड व्यक्ति होइन, दाहिना हात हो नि।
दाहिना हात,
अनि दाहिना हातले के गर्दैछ अनि बायाँ हातलाई थाहा हुँदैन, दाहिने हातले के गर्दैछ मस्तिष्कलाई थाहा हुँदैन। दाहिने हातलाई चलाउने कसले हो? मस्तिष्कले हो नि त, ब्रेनले हो नि।
त्यो मस्तिष्क भने त प्रचण्ड।
ब्रेनले अर्डर नगरिकन दायाँ हात चल्छ? कुनै हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, केही पनि चल्दैन।
त्यसकारण तपाईँ लहरो तान्दा पहरो गर्जिने सम्भावना प्रबल देख्नुहुन्छ।
हो गर्जिन सम्भावना छ। यस कारण के छ भने हाइएस्ट अफिसको इन्भल्भमेन्ट बिना नेपालमा जति पनि यी ठुला चाहिँ काण्डहरू छन् त्यसमा मुलुकको highest political office, highest bureaucratic office, highest security अफिसहरूको involvement बिना त्यो सम्भव छैन।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। आज हामीसँग कानुनविदका रूपमा रहनुभएका वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हुनुहुन्छ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। के साँच्चैकै प्रचण्ड नेतृत्वको सरकारले र गृहमन्त्री रवि लामिछाने नेतृत्वको गृह मन्त्रालय र सीआईबीले अब सुन तस्करीमा संलग्न ठुला माछालाई साँच्चीकै पक्रिनै खोजेको हो त, या यो हल्ला मात्रै गरेको? हामी कानुनको आँखाबाट जान्ने प्रयास गरेका छौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। तपाईँले चाहिँ कुनै पार्टीको चस्मा नलगाइकन यो घटनाक्रमलाई अझ प्रष्ट रूपमा जनतालाई बुझाइदिनु होला भनेर मेरो अपेक्षा छ अघि।
होइन, म पार्टीको चस्मामै छैन, म त एउटा चाहिँ
तर धेरैले भन्छन् तपाईँले बोल्दाखेरि तपाईँका अभिव्यक्तिहरू काङ्ग्रेसलाई बचाउने, अरूहरूलाई चाहिँ अलिकति दबाब दिने ढङ्गले बोल्नुहुन्छ भन्छन्।
होइन होइन अब होइन, त्यस्तो होइन। म कुनै पार्टीलाई अहिले अहिले हो होइन, म चाहिँ त्यो अहिले म चाहिँ के छ भने अहिले म आफूलाई एउटा चाहिँ अब्जेक्टिभली वस्तुगत यथार्थ जे हो म त्यो नै बोल्छु र मलाई लागेको कुरा बोल्छु।
हामी त कानुनविदको त्यो रङ पार्टीको नहोला भन्ने सोच्छौँ। ल यसमा पनि भन्नुहोस् त, अब गृहमन्त्रीको सुरुदेखिको त्यो हुटुटी चाहिँ देख्दाखेरि यो गृह मन्त्रालयमा मैले ताक्नुको कारणै र म त्यसबाहेक अरूमा जान्न भनेको कारणै यस्ता ठुला तस्करीहरूलाई ठेगान लाउने हो, अरू मन्त्रालयमा गयो भने हाजिर लगाउने र तपाईँले अघि भने जस्तै जागिर खाने जस्तो मात्रै हुन्छ। त्यसकारण म काम गर्न आएको हो, म काम गरेर देखाउँछु, मलाई काम मात्रै गर्न दिनुहोस्, म यो सबै ठेगान लगाउँछु भन्छन्। यो सुन तस्करीहरूलाई उहाँले ठेगान लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, यो कुरा त यो सबै लफाजी भन्छन् कि यो चाहिँ एउटा पब्लिक कन्जम्सनको लागि मात्रै बोलिएको हो। यथार्थ उहाँको के हो भने गृह मन्त्रालय मात्रै एउटा यस्तो मन्त्रालय हो जहाँ पुगेपछि उहाँले आफूमाथिको जुन अनुसन्धान हो त्यसलाई चाहिँ ब्लक गराउन सक्नुहुन्छ। त्यो चाहिँ श्रम मन्त्री भएर गराउन सक्नुहुन्न, त्यो चाहिँ निर्माण तथा भौतिक योजना मन्त्री बनेर गराउन सक्नुहुन्न। साँच्चीकै विकासै गर्ने हो भने त यो भौतिक तथा योजना मन्त्रीमा जाला नि मान्छे, त्यसमा जान चाहला, स्थानीय विकास सङ्घीय मन्त्रालयमा जान चाहला नि, लोकल गभर्मेन्टको कुराहरू पनि हुन्छ, डेभलपमेन्ट ओरिएन्टेड मन्त्रालयमा जान चाहला नि। तर किन उहाँले चाहिँ गृह मन्त्रालयको एउटै के हो भने एउटा त त्यहाँ होइन दुइटै कुरा छ।
तस्करको अखडालाई तोड्नलाई भनिएको छ कि उहाँले?
एउटा चाहिँ तस्करबाट चाहिँ बेहिसाब चाहिँ त्यहाँ एउटा आम्दानी हुन सक्ने ठाउँ पनि हो, त्योभन्दा लुक्राटिभ, त्योभन्दा चाहिँ आम्दानीको मन्त्रालय अर्को केही पनि छैन। अर्को के छ भने तर उहाँको इमिडिएट चासो के छ भने यो आफूमाथिको जुन अनुसन्धान हो त्यसलाई चाहिँ ब्लक गर्नु छ, त्यसलाई नै रोकाउने हो, उहाँको एकसूत्री एजेन्डा त्यही नै हो। त्यसकारण होइन, अब त्यो नै हो, त्यो त स्पष्ट छ।
कसरी भन्न सकेको तपाईँले यो?
किनभने अब अहिले तत्काल उहाँले के गर्नु हो भने जस्तो ठिक छ, एउटा चाहिँ त्यहाँको सिआइबीको चिफमाथि यो प्रतिवेदनले प्रश्न उठायो, तर उहाँमाथि अनुसन्धान गरिरहेका अरू जुन प्रहरीहरू छन् जो उहाँको अनुसन्धान अधिकारी तोकिएका छन् सहकारी केसको, तिनीहरूको नाम त प्रतिवेदनमा छैन, अनि उनीहरूलाई किन हटाइयो त?
उहाँले बोलेको छैन, तपाईँले कसरी थाहा पाउनुभयो? भनेपछि सिआइबीको प्रमुख किरण बज्राचार्यलाई हटाउने निर्णय भयो, त्यहाँ श्याम गेवालीलाई ल्याउने निर्णय भयो होइन?
होइन, त्यो ल ठिक छ, ठिकै छ, ल होइन
तपाईँ चाहिँ भन्दै हुनुहुन्छ किरण बज्राचार्यलाई मात्रै हटाएर अरू सदस्य त्यही राखेको भए हुन्थ्यो भनेको।
एक्ज्याक्टली, जस्तो किरण बज्राचार्यको बारेमा न आयोगले समितिले प्रश्न उठायो, आयोगले प्रश्न उठायो, बाँकी अरूको बारेमा त प्रश्न उठाएको छैन, अरूको त त्यसमा नाम छैन। भनेपछि ल अहिले किरण बज्राचार्यलाई त ठिकै छ, अब प्रतिवेदनमै नाम आइसकेपछि तिनलाई त्यहाँ राख्नु उपयुक्त थिएन, त्यो त्यतिसम्म हामी समर्थन गरौँ।
उनकोमा उठाइएको प्रश्न चाहिँ जायज छ किरण बज्राचार्यकोमा?
तर होइन जायज यस्तो छ अब, किनभने आयोग त केही एउटा अध्ययन गरेर निष्कर्षमा पुगेको छ नि त। त्यो अनुसन्धानको दौरानमा कागज च्यातियो, त्यो प्रमाणहरू लुकाइयो जुन कुरा आएको छ, कमजोर अनुसन्धान गरियो भन्ने कुरा आएको छ, त्यो छोडिदियो भयो।
केहीलाई छुट दियो, केहीलाई भगाइयो,
अब त्यो त के छ भने आयोगको एउटा अब्जेक्टिभ त नै देखिन्छ, त्यो हदसम्म अब ठिक छ, त्यसका लागि त्यहाँको चाहिँ चिफ चाहिँ जिम्मेवार छ। तर बाँकी जुन चाहिँ अहिले उहाँको फाइल जसले हेर्दैछ त्यसलाई हटाउनु पर्ने कारण के हो भनेपछि उहाँले चाहिँ त त्यो बहानामा चाहिँ त्यो आफ्नो अनुसन्धान अधिकारीहरूलाई हटाएको होइन, हटाएर चाहिँ के छ भने आफूमाथि आफ्नो उन्मुक्ति लिन खोजेको होइन, आफूमाथिको अनुसन्धानलाई ब्लक गर्न खोजेको होइन। यो नै के देख्यो भने उहाँले आफूमाथिको अनुसन्धानलाई, उहाँ गृहमन्त्री नभएको भए आफ्नो अनुसन्धान अधिकारीलाई परिवर्तन गर्न सक्नुहुन्थ्यो, त्यसलाई हटाउन सक्नुहुन्थ्यो।
अथवा चाहिँ
हिजो पनि के हो, दानबहादुर कार्की र मनोज केसीलाई चाहिँ के छ भने इमिडिएट चाहिँ के छ भने त्यहाँबाट सरुवा गरियो अर्को सरकारले।
अघिल्लो सरकारले,
त्यो पनि बदमासी थियो, यो पनि बदमासी हो। अब तपाईँले भन्नुभयो नि, होइन, तपाईँले भन्नुभयो नि म चाहिँ काङ्ग्रेस हो, म काङ्ग्रेसको चस्मा छैन।
अघिल्लो सरकारले पनि
हिजो पनि मैले बोलेको थिएँ कि भुटानी शरणार्थीको जुन इस्यु हो यो राष्ट्रको भूभाग बेचे जस्तै गम्भीर मामिला हो। आफ्नो देशको नागरिकलाई यो नेपाली नागरिक होइन भुटानी नागरिक हो भनेर त्यसलाई बेचबिखन गर्नु र पैसा उठाएर र राष्ट्रको भूभाग बेच्नु म दुइटै उति नै गम्भीर मामिला हो।
पैसा उठाएर
र त्यसमा के गरियो भने त्यसका अनुसन्धान अधिकारीहरू दुईटा चाहिँ के छन् अनुसन्धानका चाहिँ प्रमुख चाहिँ के छ भने जुन एक्टर्सहरू थिए तिनीहरूलाई रातारात सरुवा गरियो। त्यो हिजो बदमासी थियो भने अहिले गृहमन्त्रीले गरेको यो पनि बदमासी हो।
अहिले गृहमन्त्रीले पनि अब भन्नुहोस् त,
हिजोको पनि ठिक थिएन, अहिलेको पनि ठिक छैन।
एकजना छ नि यो सुन तस्करीमै जोडिएका एक मुख्य व्यक्ति भनेका जीवन चलाउनेको भनाइ पनि अहिले आइरहेछ, भिडियोमा आइरहेछ होइन।
हो
मलाई चाहिँ सिआइबीले छानबिनको क्रममा ठुलै रकमको डिल गरे, त्यसपछि म दिन्छु भनेर उम्केँ र मलाई अहिले बाहिर भगाउने सहयोग पनि उनीहरूले नै गरे भनेको छ नि। त्यसरी बोलिएको भिडियोहरू यो प्रमाणदर्शीको रूपमा रहन सक्छ कि सक्दैन, के हुन्छ यस्तो?
होइन, त्यो जुन बोले त्यो एउटा अनुसन्धानको चाहिँ एउटा प्रमुख आधार चाहिँ हुन्छ। त्यो जुन बोलिसकेपछि अब त्यसलाई टेकेर त एउटा सिरियस अनुसन्धान हुनु पर्यो र त्यसलाई कोरोबोरेट गर्ने तत्काल चाहिँ के छ भने जीवन चलाउने माथि अब जसरी यो रेड कर्नर नोटिसहरू जारी भइरहेको छ नि, यिनीमाथि पनि रेड कर्नर नोटिस जारी हुनु पर्यो, यिनलाई चाहिँ नेपाल ल्याउनु पर्यो र त्यसपछि अब यिनको चाहिँ के छ भने यिनको स्टेटमेन्टको आधारमा अब यी पात्रहरूको उनीहरूको बिचको चाहिँ कल रेकर्डदेखि लिएर सारा कुराहरू, एसएमएसहरूको कुनै कन्भर्सेसन छ के छ, तर अब एउटा त्यो स्टेटमेन्ट आइसकेपछि त्यसलाई होइन यो के पनि होइन त्यसै भनिदियो भनेर त्यसलाई खारिज गर्न मिल्दैन। त्यसको बेसिसमा अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाउनै पर्ने हुन्छ, किनभने अब पब्लिक डोमेनमा आइसक्यो। जीवन चलाउनेको जुन स्टेटमेन्ट हो त्यो एउटा पब्लिक डोमेनमा आइसकेपछि त्यसलाई चाहिँ राज्यले अब इग्नोर गर्न सक्दैन, अनुसन्धानबाट चाहिँ त्यसलाई लिपापोती गर्न मिल्दैन। त्यस कारण के छ भने त्यो अनुसन्धानको एउटा आधार हो। र
तर यहाँ चाहिँ हेर्ने दृष्टिकोण फरक देखिन्छ नि। कुनैको पक्षमा छ भने पक्षधरहरूले त्यसको समर्थन गर्छन्, कसैको विपक्षमा छ भने उनीहरूले चाहिँ यो अडियो र भिडियो चाहिँ जे पनि आउन सक्छ, यो चाहिँ मन नमिलेपछि या फरक मतकाहरूलाई चाहिँ जे पनि चार्ज लगाउनको लागि यो सुनियोजित आएको हुनसक्छ पनि भन्न सक्छन् नि।
होइन ठिकै छ, सुनियोजित पनि होला अरे। अहिले नै हामीले यो सुनियोजित हो कि होइन त्यतातिर नजाउँ। यो चाहिँ के हो भने यति कुरा आइसकेपछि यो एउटा अनुसन्धानको विषय हो, विश्वसनीय अनुसन्धानको विषय हो। यो यसमा चाहिँ होइन यो यसै आएको होला भनेर छानबिनै गर्दिनँ भन्न पाइँदैन, होइन नजरअन्दाज गर्नै मिल्दैन, अनदेखा गर्नै मिल्दैन।
भनेपछि यसलाई नजरअन्दाज नगरौँ होइन।
तत्काल यो पात्रलाई कहाँ छ त्यो लोकेट हुनु पर्यो। तत्काल चाहिँ के छ भने उसको माथि चाहिँ अब diffusion notice, red corner notice जे हो त्यो जारी गर्नु पर्यो। त्यसको कानुनी प्रक्रिया अनुसार चाहिँ के छ भने नेपालमा ल्याउनु पर्यो। र त्यसपछि उसले त आफ्नो भन्ला नि मेरो यो आधार छ, मसँग यो प्रमाण छ। थप अनुसन्धान गर्दै जाँदाखेरि अब उसको कुरो त्यतिकै सतही कुरा पनि हुनसक्छ, क्रेडिबल पनि हुनसक्छ। अहिले नै हामी यो नभनौँ कि यो चाहिँ प्रायोजित हो, अहिले नभनौँ, अहिले भन्न मिल्दैन।
हजुर, अब भन्नुहोस् त, किरण बज्राचार्यलाई हटाएर त्यहाँ श्याम गेवाली ल्याइएको छ एआइजी, जसलाई सिआइबीको प्रमुखको रूपमा, उनी बज्राचार्यभन्दा बढी काबिल हुन सक्छन् यसमा?
अब मलाई चाहिँ उनको व्यक्तिगत त्यति केही थाहा छैन होइन, तर एउटा कुरा के हो भने अब अहिले चाहिँ, तर अब अहिले यिनको नाम पनि आइसक्यो चलाउनेकोमा सायद मेरो विचारमा होइन।
घर बनाउनु भनेर कति मागेको भनेर
अब त्यो के हो होइन, अब अहिले नै चलाउनेकै कुरा अब नै सत्य हो भनेर पनि नभनौँ, उसको कुरो 100% झुटा हो पनि नभनौँ, तर तर अब त्यो के हो त्यसको इन्भेस्टिगेसनमा त जानै पर्ने हुन्छ, त्यसको त्यहाँ पनि जोडिएको छ।
आइजिपी बन्नको लागि पैसा त्यहाँ पनि जोडेको छ होइन।
त्यस कारण के छ भने अब को काबिल हो कि होइन, काबिल त होलान्, तर अब काबिल पनि हुनु पर्यो, इन्टिग्रिटी पनि हुनु पर्यो क्या। यो प्रहरी एउटा यस्तो सेक्युरिटी फोर्स कस्तो हो भने तपाईँ काबिल हुनुहुन्छ र तपाईँमा अनेस्टी छैन भने झन् घातक हो। किनभने अब योग्यता छ, तपाईँमा इमान्दारिता छैन भने त त्यसले झन् ड्यामेज गर्छ नि त। त्यस कारण के छ भने तपाईँमा इमान्दारिता मात्रै छ तर तपाईँमा काबिलियत छैन भने त्यो पनि काम लाग्दैन।
अब
इमान्दार मान्छे छ तर त्यसले एक्सनै लिन सक्दैन, त्यसले परिणामै दिन सक्दैन भने त्यो पनि काम लाग्दैन।
हजुर,
त्यस कारण के छ भने अब यो कुरा आइसकेपछि यो चाहिँ यसलाई यत्तिकै नजरअन्दाज चाहिँ गरिनु हुँदैन।
अब यहाँ छ नि, तपाईँले अघि पनि भन्नुभएको छ लहरो तान्दा पहरो गर्जिने सम्भावना छ भने तपाईँले यो चाहिँ हाई प्रोफाइलमा अझ त्यो पनि प्रभावशाली नेतृत्वहरूमा त्यो सङ्केत गर्नुभयो होइन। तर यहाँ चाहिँ प्रहरीकै सङ्गठनका पूर्व प्रमुखहरूसँग पनि जोडिएका कुराहरू कति आइरहेछ। पूर्व आइजिपी सर्वेन्द्रनाथ खनालले पनि यो इलेक्ट्रिक चुरोट भेप र यो ब्रेक प्याडमा हङकङबाट ल्याएको सुन तस्करीमा यो विभिन्न व्यक्तिको म लगायतको नाम पनि मुछिएको जस्तो देखिएकोले त्यसलाई चाहिँ सार्वजनिक गर्न भनेर चुनौती दिएका छन् होइन। उनी फेरि प्रेसमिट गरेरै मेरो नाम जोड्नु गलत हो, मेरो काहीँ संलग्नता छैन भनेर उनले फेरि चुनौतीको भाषा किन प्रयोग गरेका छन्?
अब त्यो त उहाँलाई नै सोध्नुपर्छ किन गर्नु हो।
के देखिन्छ यो
तर एउटा कुरा के छ भने अब उहाँको धेरै नियर एन्ड डियर मान्छेहरू अनुसन्धानको घेरामा आइसकेका छन्, आयोगले पनि इङ्गित गरिसकेको छ र आयोगले पनि मैले अब हुन त आयोगको फुल टेक्स्ट चाहिँ बाहिर आएको छैन, तर जति कुरा बाहिर आएको छ त्यसबाट यिनलाई पनि क्लिन चिटै चाहिँ दिएको होइन, थप अनुसन्धान गर्नुपर्छ भनेको छ।
सर्वेन्द्रमाथि पनि?
सर्वेन्द्रमाथि पनि अहिले तत्काललाई चाहिँ किनभने अब समयको सीमितताले गर्दाखेरि सबै कुरा खोतल्न पाइएन, तर अब यो कुराहरू आइसकेपछि त अनुसन्धानको दायरामा त आउने भयो नि, त्यो रडारमा त उनलाई पनि त ल्याउनु पर्यो नि त। र अरू पनि सेक्युरिटी फोर्सका धेरै व्यक्तिहरू होलान् होइन। अब जुन एउटा पात्र भनिएको छ के समथिङ केसी, सुबु या समथिङ केसी हो, सुबु केसी, अब उसलाई पक्राउ पर्दाखेरि उसले फेरि थप केही क्लु देला नि त होइन। त्यो क्लुको आधारमा अब अहिले जुन पात्रहरूको बारेमा तत्काल चाहिँ आयोगले मुद्दा चलाउनै भनिसकेको छ, त्यो त तत्काल अनुसन्धानको दायरामा ल्याउनु पर्यो र त्यसपछि फेरि थप यसका पाटाहरू चाहिँ उजागर हुँदै जाँदन्।
तर यसमा छ नि यो किरण बज्राचार्य लगायत र त्यो टिमका केहीहरूलाई अनुसन्धानमा जोडेका अधिकृतहरूलाई हटाउँदाखेरि चाहिँ छ नि अब यो नेतृत्वमाथिको भ्रष्टाचारको या सुन तस्करीको प्रकरणहरूमा चाहिँ छानबिन गर्न चुनौती रहेछ, पद नै धरापमा पर्ने रहेछ, त्यो सङ्गठनका अधिकृतहरूको चाहिँ करियर नै अलि जोखिममा पर्ने रहेछ कि भन्ने सङ्केत पनि देख्यो नि। उनीहरूले केही हदसम्म गरिरहेकै थिए होइन, तर उनीहरू सबैलाई चाहिँ काहीँ न काहीँ जोडाएर मुछिएर उनीहरूलाई त्यहाँ विभागीय कारबाही गरे जस्तो गरेर त्यहाँबाट हटाइएको अवस्था देखिन्छ। अब श्याम गेवालीलाई पनि त त्यही हरकत नहोला भनेर भन्न सकिने अवस्था छ र?
अब होइन, यो यस्तो कुनै पनि सार्वजनिक पद या ठुला पदस्थ व्यक्तिहरूलाई जहिले पनि जोखिम हुन्छ, तर उनीहरूले चाहिँ एउटा मुलुक सम्झेर, मुलुकको माटो सम्झेर, कानुन सम्झेर चाहिँ काम गर्नुपर्ने हुन्छ। र एउटै कुरा के हो भने यदि साँच्चीकै इमान्दारीपूर्वक काम गरेको छ भने कसैले फसाउन खोज्दैमा मात्रै फसिँदो रहन्छ। झुटा प्रमाणहरू सिर्जना गर्ने कुरा पनि त्यति सजिलो छैन। त्यसकारण पहिलो कुरा के छ भने ओभरअल एउटा इन्टिग्रिटी र अनेस्टी हुनु पर्यो र अनेस्टली यदि काम गरेको छ भने मलाई लाग्छ कसैले फसाउन खोज्दैमा फसिहाल्ने जस्तो मलाई लाग्दैन, त्यो त्यति सजिलो छैन। झुटा प्रमाण सिर्जना गर्ने कुरा पनि त्यति सजिलो छैन, कहीँ न कहीँ त्यो खोसिन्छ। झुटा प्रमाणहरू म्यानुफ्याक्चर्ड जुन एभिडेन्सहरू हुन्छ, फेब्रिकेटेड एभिडेन्सहरू खास टिक्दैन, त्यो भोलि अदालतमा जाँदाखेरि पनि त्यो टिक्दैन त्यो।
यसमा चाहिँ प्रहरी सङ्गठनका या उच्च अधिकृतहरूको मनोबल गिराउने काम भएन जस्तो लाग्छ तपाईँलाई? यो
होइन, अब यसमा के छ भने यदि होइन यदि होइन यसलाई मनोबल गिराउने नै त अहिले नभनिहालौँ, किनभने यदि जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदन अब अनफाउन्डेड, त्यसमा कुनै पनि आधारहीन छ, बेसलेस छ भने अफकोर्स त्यसो होला।
जो अनुसन्धानमा सक्रिय थिए, जसले प्रमाण चाहिँ सङ्कलन गर्ने क्रम जारी राखेका थिए,
तर एउटा कुरा जसले चाहिँ कानुनको रक्षक तपाईँ हुनुहुन्छ, तपाईँले कानुनको भक्षक भएर काम गर्नुभएको छ भने त्यसको परिणाम त भोग्नु पर्यो, दण्डित हुनु पर्यो। र कुनै पनि व्यक्ति जो अपराध कर्म संलग्न छ त्यसमा पनि यो प्रहरी जो कानुन कार्यान्वयन गर्ने ठाउँमा बसेको व्यक्तिले यदि ल ब्रेक गर्छ भने त्यो त there has to be a zero tolerance, त्यसमा त शून्य सहिष्णुता हुनुपर्छ। त्यसले त स्टेट क्रिमिनालिटीलाई जन्माउँछ, राज्य नै क्रिमिनल जस्तो भयो नि त, जसले चाहिँ के छ भने कानुनको रखवाला हो, कानुन कार्यान्वयन गर्नुपर्ने हो, कानुनको चाहिँ पवित्रतालाई जसले रक्षा गर्नुपर्ने निकायबाट नै यदि कानुन अपहरित भयो, ल ब्रेक गर्ने काम भयो भने त्यसलाई त हामीले दायरामा ल्याउनै पर्ने हुन्छ, कानुनको दायरामा ल्याउनै पर्ने हुन्छ, दण्डित गर्नुपर्ने हुन्छ। त्यस कारण के छ भने मनोबल गराउने कुरा होइन यो त। के हो भने उनीहरूलाई चाहिँ यदि क्रिमिनल एक्टिभिटिजमा लागेका छन् भने यसले डिस्करेज गर्छ र एउटा कुरा के म्यासेज जान्छ भने कि यदि हामीले क्रिमिनल एक्ट गर्यो, पावरको शक्तिको दुरुपयोग गर्यो, बदनियतपूर्ण तरिकाले काम गर्यौँ, कसैलाई उम्काउने, कसैलाई चाहिँ जबरजस्ती फसाउने काम गर्यो भने कुनै न कुनै दिन चाहिँ के छ भने हामी कानुनको दायरामा आउँछौँ, कहीँ न कहीँ हामीमाथि भोलि अनुसन्धान होला भन्ने यो चाहिँ म्यासेज जानु त राम्रो हो नि त।
हजुर
रङ डुवरहरूलाई त एउटा थ्रेट हुन्छ नि त।
हजुर, अहिले त धेरै नेताहरूको टाउकोमा घन्टी बजिरहेको होला अहिले।
त्यस कारण यो गर्नु जरुरी छ। किनभने एउटा के हुन्छ भने तपाईँले एउटा चाहिँ कानुन ल ब्रेकरका प्रति तपाईँले दया देखाउनुको, मर्सी देखाउनुको मतलब के हो भने तमाम न्यायको हकलाई त खोज्नु हो नि त। अब अहिले रवि लामिछानेजीमाथि हामीले नर्मी देखाउनुको मतलब के हो भने हजारौँ सहकारी पीडितहरूको अधिकार, न्यायको हक त खोज्नु हो नि।
तर अब यहाँ रविको नाम फेरि लिनुभयो तपाईँले होइन, यो तस्करहरूलाई ठेगान लगाउनुमा चाहिँ अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठको एक्टिभनेस चाहिँ बढी देखिन्छ कि अहिलेकामा चाहिँ बढी देखिन सक्छ?
अब होइन, अहिले त यस्तो छ, अहिले त यिनको केही एक्टिभिटिज म त्यता अहिले जज नगरौँ, किनभने भर्खर भएको छन्। पहिलो कुरा त प्रथम गाँसे मच्छीका पात, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको व्यक्ति बन्न हुँदैन थियो। अब त्यो नै एउटा समस्या भइसकेपछि अरू कुरा तफसिलका हुँदा रहेछ। तर एउटा कुरा के भयो भने अब अहिले यो त सुनको जुन रिपोर्ट आयो त्यो त अहिले आयो नि, हिजै आयो। अनि आएपछि चाहिँ के हो भने त्यो रिपोर्ट आइसकेपछि अब त्यसले ल्याएको तरङ्ग न हो, त्यसमा गृहमन्त्रीको त केही रोल छैन नि त। यसमा त दिल्लीराज आचार्यज्यूको रोल छ, उहाँले त्यो प्रतिवेदन ल्याउनु हो।
छैन। तर उहाँले चाहिँ त्यो रिपोर्ट बुझाइसकेपछि उहाँले चाहिँ निर्देशन चाहिँ दिएको छ नि, मैले अपराधी अनि डनहरू को को छ भनेर मैले चिनाइरहनु नपर्ला, तपाईँहरू आफ्नो विङ्सबाट चाहिँ एक्टिभ भएर गर्नुपर्ने कारबाहीहरू चाहिँ सुरु गर्नुहोस् भनेर चाहिँ।
अब हेर्नुहोस्, यो हामीले कुनै पनि पोलिटिसियन्सलाई उसको शब्दबाट जज नगरौँ, उसको एक्सनबाट जज गरौँ। Action speak louder than the word. उसको शब्दको केही अर्थ छैन। पब्लिक कन्जम्सनको लागि यस्ता धेरै गृहमन्त्रीले बोले, धेरै प्रधानमन्त्रीले बोले पब्लिक कन्जम्सनको लागि, तर त्यो कुरा त it has to be proved by his or her action.
हजुर कामलाई पर्खिनु पर्यो।
उसको एक्सनबाट, एक्सन हेर्नु पऱ्यो क्या।
हजुर, यो चाहिँ राम्रो राम्रो पोइन्ट लाग्यो।
हो
रविको आवाज त्यसै पनि ठुलै छ, त्यो ठुलो आवाज अनुसार चाहिँ काम कति ठुलो गर्छन् भनेर चाहिँ जज गर्नु बाँकी नै छ होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली
भन्नुहोस् त, अब यो हामी सरकार प्रजातन्त्र गणतन्त्रमा पारदर्शिताको अत्यधिक नै कुरा गर्छौँ होइन, जे कुरा पनि पारदर्शी हुनुपर्छ पारदर्शी हुनुपर्छ भन्छौँ होइन। तर पूर्व न्यायाधीश दिलराज आचार्यले आफ्नो टिमबाट लाय शक्तिको हुने गरी रिपोर्ट त एउटा ल्याउनु भएको छ छानबिनको होइन। हामी पारदर्शिताको नारा दिइरहने प्रजातन्त्रको एउटा राम्रो के भन्ने सौन्दर्य नै त्यो पनि हो भन्छन् होइन।
हो
तर यस्ता छानबिन पछिको आयोगले दिने प्रतिवेदनहरू किन सार्वजनिक गरिँदैनन्, जनतामा किन ल्याइँदैन?
हो। अब यही कुरा छ। अब हामीले पहिलो माग चाहिँ के छ भने सरकारसँग, गृहमन्त्रीसँग, प्रधानमन्त्रीज्यूसँग उहाँहरू साँच्चीकै एउटा उहाँहरूको कमिटमेन्ट छ भने पहिलो कुरा त यसलाई सार्वजनिक गर्नु पर्यो। सार्वजनिक गरेनन् भने अब आधिकारिक रूपमा त हामीले अहिले जुन आएका कुराहरू त आधिकारिक रूपमा भन्न सक्दैनौँ नि, र त्यसमा डिटेलमा अरू थप कुराहरू के बोलिएको छ, त्यसको अरू नेक्ससहरू के देखाएको छ। 485 पृष्ठको त्यो चाहिँ प्रतिवेदन छ, त्यो मिडियामा त खालि सानसानो त्यसको दुई टुक्राहरू मात्रै आएको छ। त्यस कारण पहिलो कमिटमेन्ट यो चाहिँ एउटा पब्लिकको ट्याक्स पेयरको कस्टबाट यो आयोग बनेको थियो, त्यसको कस्टमा यो एक्सर्साइज हो। त्यस कारण के छ भने त्यो जुन प्रतिवेदन हो हरेक ट्याक्स पेयरलाई, हरेक चाहिँ मतदातालाई, हरेक नागरिकलाई त्यसको जान्न पाउने अधिकार छ। त्यस कारण तत्काल यसको चाहिँ वेबसाइटमा राख्नु पर्यो, तत्काल यसलाई चाहिँ सार्वजनिक गर्नु पर्यो, अफिसियली संसदीय उसमा छलफलमा ल्याउनु पर्यो, हाउसमा यसमा छलफल गराउनु पर्यो।
हजुर, संसदीय समितिमा छलफलमा ल्याउनु पर्यो होइन।
किनभने त्यसमा संरचनागत सुधारका कुराहरू पनि गरिएको छ, कानुनी सुधारका कुराहरू पनि गरिएका छन् र पब्लिक एट लार्जले थाहा पाउनु पर्यो, नेसनले थाहा पाउनु पर्यो।
यो सरकारले यसलाई सार्वजनिक गर्ला, छलफलमा ल्याउला, संसद या संसदभन्दा बाहिर?
होइन होइन, यो धेरै ठुलो दबाब परेन भने यो ल्याउँदैन। अहिले नभए वास्तवमा हिजै भन्थ्यो नि, अस्ति नै भन्नु पर्थ्यो नि, म यसलाई चाहिँ हामी चाहिँ सार्वजनिक गर्दैछौँ भनेर किन गरिएन, अहिलेसम्म किन गरिएन? त्यो सार्वजनिक पहिलो चाहिँ कदम त हाम्रो के हुनु पर्यो भने यसलाई सार्वजनिक गराउनु पर्यो। भोलि भन्दैला होइन यो नामहरू यो त कता कताबाट यो त यतिकै यतिकै मान्छेले हल्ला फिजाएको हो, अहिले महराको नाम भन्यो, कसको नाम भन्यो होइन, यो त भनेकै छैन, त्यसै बाहिरको चाहिँ यो हल्ला मात्रै भनेर भोलि उम्किन सक्छन्। त्यस कारण एउटा कुरा के छ भने यो जुन प्रतिवेदन हो यो चाहिँ एउटा अब पब्लिक प्रपर्टी हो, पब्लिक प्रपर्टी भइसकेपछि पब्लिकमा चाहिँ यसलाई ल्याउनु पर्यो, यसलाई सार्वजनिकरण गर्नु पर्यो। जबसम्म यसको सार्वजनिकरण हुँदैन तबसम्म यसको चाहिँ कार्यान्वयन पनि सुनिश्चित हुँदैन। यसको कार्यान्वयनको सुनिश्चितताको लागि पनि यो प्रतिवेदनलाई चाहिँ सार्वजनिक गरिनु जरुरी छ।
महत्त्वपूर्ण समय र सुझावको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले सुन तस्करीको प्रकरणमा वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ हामी बिदा हुन्छौँ। नमस्कार।